मेरो श्रीमान मलेसियामा हुनुहुन्छ, तर अब त्यस्तै टिकटकबाट बोलियो, बुढी भन्ने भयो, यताउति भयो, त्यसैमा बोलियो के। बुढा मलेसियामा हुनुहुन्छ मेरो, ढाँट्ने कुरो भएन, त्यही हो। म यसरी डिभोर्स भएको छैन, धोका त भयो मबाट। मेरो श्रीमानलाई चाहिँ म सरी भन्न चाहन्छु, मैले गल्ती गरेको हो, गल्तीको महसुस पाइरहेको छु।
थाहा छ, ल परेको थाहा छ।
अनि मर्ने बाध्य बनाउने चाहिँ को रहेछ? राजै रहेछ।
त्यसले त मारेको त, राजाले त मारेको।
म यति मरिहालेँ भने मेरो लासको जिम्मा उही हुनुपर्छ, म यति भन्न चाहन्छु। हजुर, म त्यही भन्न चाहन्छु उसलाई, अरूको जिन्दगीमा कहिले पनि खेल्नु हुँदैन। बाध्यतामा छु म, आउनु मन पनि थिएन मलाई होइन, यति धेरै माया गरेको मान्छे हो मैले पनि होइन, आफ्नो श्रीमान भन्दा धेरै माया गरियो, छोरा।
राजासँग लभ परेको भने त सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ होइन?
थाहा छ, ल परेको थाहा छ।
अनि मर्ने बाध्य बनाउने चाहिँ को रहेछ? राजै रहेछ।
त्यसले त मारेको त, राजाले त मारेको।
त्यही हो नि, सुन्नु न, के त्यसो यस्तो पनि गर्थ्यो नि त हामी लाइभ बस्दा पनि, ल है बुढी छिटो कल गर्न भनेर निरु दिदी एउटा ऊ चाहिँ सुत्नै पर्ने के रानी त्यो राजा निरु दिदीसँग।
हो, पालै पालो भन्नु न, पालै पालो।
रन्डी भालु चाहिँ नभनिदिनु। मैले निरु दिदी त्यसको सुसाइड गरेको दिनदेखि मैले छाडा भिडियो पनि बनाएको छैन। लु हो, पहिला मैले बनाएकै हो, म त्यो गल्ती एक्सेप्ट गर्छु। अहिले म छाडा टिकटक लाइभमा बोले पनि तर मैले भिडियो त्यस्तो हरकत गरेर भिडियो बनाउँदिनँ। मैले राम्रै भिडियो बनाएर पोस्ट गरेको हुन्छु। तेरो पालो कहिले आउँछ त, कहिले मर्छस्, मेरो मात्रै नभन, इभन मेरो बुढोको फोटो भिडियोमा पनि रन्डी भालु यो पाकिस्तानी रिप कहिले मर्छ बङ्गाली भनेर नभनिदिनु होला। उहाँ चाहिँ मेरो बुढो हो, मेरो बे गरेको 11 वर्ष भइसक्यो, मेरो राम्रो सम्बन्ध छ मेरो बुढोसँग।
त्यही सही कुरा।
म के भन्छु भनेदेखि मेरो बुढोलाई धोती सोती भन्ने काम र मेरो भिडियोमा रिप भन्ने काम चाहिँ नगरिदिनु होला। आइन्दादेखि म छाडा बोले पनि म अब केही न सुधार्ने कोसिस त गर्छु, त्यही पनि मेरो भिडियोमा चाहिँ कमेन्ट नगरिदिनु होला, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला हजुरहरूले, म त्यही भन्छु।
एकदमै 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 एकदमै।
बरु हजुरहरूलाई हेर्न मन छैन भनेदेखि।
राजासँग लभ परेको भने त सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ होइन?
थाहा छ, ल परेको थाहा छ।
अनि मर्ने बाध्य बनाउने चाहिँ को रहेछ? राजै रहेछ।
त्यसले त मारेको त, राजाले त मारेको।
त्यही हो नि, सुन्नु न, के त्यसो यस्तो पनि गर्थ्यो नि त हामी लाइभ बस्दा पनि, ल है बुढी छिटो कल गर्न भनेर निरु दिदी एउटा मोबाइलमा त्योसँग लाइभमा बसेर हामीसँग लाइभ बस्नुहुन्थ्यो, अर्को मोबाइलदेखि चाहिँ भिडियो कलमा सुत्नुहुन्थ्यो कि उसँग।
हामीसँग बोल्दैन थियो खासै, त्यो बेलादेखि
हो,
ऊ चाहिँ सुत्नै पर्ने के रानी त्यो राजा निरु दिदीसँग।
पालै पालो भन्नु न, पालै पालो।
हामीसँग टाढा टाढा हुने।
दर्शकवृन्द, कुवेतमा घटेको घटना थियो निरु बेबीको झुन्डिएर आत्महत्या गरेका थिए र आत्महत्या गर्न बाध्य बनाउने राजा नामक युवक कहाँ के गर्दैछन् त?
गर्नु।
र निरु बेबीको शव यति बेला आइसमा जमिरहेको छ र त्यही विषयमा निरु बेबीकै साथीहरूसँग म कुराकानी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र राजा भन्ने के गर्दैछ यस भिडियोमा सम्पूर्ण कुरा जानकारी गराएको छ। नमस्कार हजुर, नमस्कार। क्यामेरा अन गर्नु न तपाईँहरू, खोइ तपाईँहरूको अनुहारै देखिएन खोइ।
पर्खिन ल।
खोइ त भाग्यो त नि। ए अनि यस्तो हुन्छ अनि?
भागेको होइन, अब कामको बेलामा चाहिँ हेर न, काममा छु कि, त्यही भएर गाह्रो छ के।
अनि तपाईँलाई गाह्रो छ भने मलाई किन कल गरिराख्नु त, अघि मेसेज गरिराख्नु।
होइन, मैले होइन हो, मैले त होइन।
ल आयो बहिनी, लु अन गर्नु तपाईँको क्यामेरा।
होइन मेरो।
रानी डन अन, यता छुच्ची अन, अनुहार देखाउनु न, अनुहार देखाउनु, अनुहार देखाउनु।
मेरो त अनै छ सक्ने। के गर्छ हौ?
ल एक साथमा हजुरहरूलाई स्वागत पनि गर्न चाहेँ, नमस्कार पनि भन्न चाहेँ।
नमस्ते।
नमस्ते दा, नमस्ते।
अहिले कहाँ हुनुहुन्छ तपाईँहरू?
ए नेट यस्तो।
म चाहिँ ओमनमा छु दा, म चाहिँ ओमनमा हो।
दाइ, तपाईँ पनि भिडियोमा आउनु न दाइ, तपाईँ पनि भिडियोमा आउनु न अनि हुन्छ त।
मेरो त यहाँ क्यामेराले खिचिरहेको छ, मलाई त क्यामेराले खिचिरहेको छ,
के हो मेरो त चारैपट्टि कल गर्छ यार, उता पनि गरिरहेको छ ग्रुपमा उनीहरू।
मेरो क्यामेराले मेरो अनुहार खिचिरहेको छ, टेन्सन नगर्नु।
ए।
यता रानी डन होइन तपाईँ?
हजुर।
रानी डन को हो चाहिँ? रानी डन चाहिँ कुन हो?
म हो।
ए रानी डन र निरु बेबीको चाहिँ कम्पनी एउटै हो कि हाउस एउटै हो कि के कस्तो हो?
तलको
अब हाउस चाहिँ एउटै आएन, अब पहिल्यै हो, पहिला चाहिँ थियो, अहिले छैन। त पूजालाई सोध्नु न, पूजा, मिस पूजा।
मिस पूजा सँगै हो निरु बेबी र मिस पूजा?
होइन दा, म त ओमान हो पहिल्यैदेखिको, म 3 साल भइसक्यो ओमान बसेको, म त ओमान हो, मलाई थाहा छैन।
साथी हो, हामी चाहिँ सबै साथी हो भन्नुहोस् न।
अब साथी यिनीहरू पहिला चाहिँ थियो रानी डन र निरु चाहिँ पहिल्यैदेखि काम गरेको, अहिले रानी डन चाहिँ अहिले अलग अलग घरमा सरेको छ उनीहरू चाहिँ दुईजना।
ए अनि राजा र निरु बेबीको त अब सम्बन्धबारे सबैलाई नै थाहा भइसकेको छ होइन। तपाईँहरू चाहिँ अब पहिलोचोटि जोडिनु हुँदैछ मेरो मिडिया मार्फत।
मलाई भन्दा धेरै त दिदीलाई थाहा छ कि क्या हो तपाईँलाई?
हजुर,
रानी दिदीलाई थाहा छ कि।
तपाईँहरूलाई के राजा र निरु बेबीको बारेमा सम्बन्ध बारेमा के कस्तो थाहा छ तपाईँहरूलाई भनिदिनुहोस्, पालै पालो बोल्नुहोस् है।
निरु र राजाको पालीमा त अब लाइफमै ल परेको हो है, हामीले दादा कति सम्झाएको है, अब केटाको विश्वास नगर है भनेको हो। अब निरुलाई त्यो केटाले धेरै नै अब माया देखायो होइन, बुढी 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 भन्दै लाइफमा बस्थ्यो। अनि अब निरुले पनि सोच्यो उसलाई अब फेरि यस्तो भयो नि त, उसलाई केयर गर्ने कोही पनि भएन होइन।
हो
अब घरको बुढासँग पनि बोल्थेन थियो रहेछ होइन। अब उसले त्यही भन्दै थियो घरको बुढासँग बोल्यो भने पनि खालि पैसै मात्रै भन्छ, अनि के गर्नु पूजा एक्लै छ, अब साथी त चाहियो भनेर चाहिँ ऊ त्यसरी बोलेको है। हामीले सम्झाएको त्यो केटा त अब पहिला बुझ भन्दाखेरि होइन, उसले राम्रैसँगले कति दिन त गएन त्यो, कति महिना जस्तो लाग्यो नि रानी, त्यो पर्सनलमा गएन, बादमा त्यो पर्सनलमा गएको नि त निरु चाहिँ। राजाले बुढी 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 भनेर अब लाइफमा हाम्रै लाइफमा खोलेर, हामीले तपाईँलाई थाहा छ हामी लाइफमा बस्छ, उनीहरू हाम्रै लाइफमा चाहिँ बसेर अब बुढी बुढी भन्दा भन्दा चाहिँ पर्सनलमा गएर अब ल परेको है। हामीले अब धेरै सम्झाए पनि बुझेन उसले है, के गर्ने। अब मर्ने बेलासम्म भनेको हो र हामीले नारीको मुख हेर पहिला भनेको सुनेन, अब उसलाई राजा मन पर्यो, अब के गरौँ त अब है। बिहामा यस्तै हुँदो रहेछ। रानी भन अब।
तर खास भेट्न चाहिँ मेरो लाइफमा होइन है दाइ, यो रानी दिदीको र पूजाको लाइफमा भेटेको हो है उनीहरू ल परेको चाहिँ।
हजुर, अँ
म त सबैभन्दा लास्ट आएको, लास्टमा सबैभन्दा छाडा बोल्ने लास्टमा आएको भनेकै मै हो है।
अति छाडा बोल्ने तपाईँ नै हो।
म बोल्छु दाइ, मैले कसैलाई गाली गर्दिनँ, हेर्नु मैले कसैलाई गाली गर्दिनँ, कसैको विषयमा पनि बोल्दिनँ। म आफ्नै विषयमा आफ्नै हो, आफ्नै सबै चिज आफ्नै भएको भएर आफ्नै विषयमा मात्रै बोल्छु, अरूको विषयमा म बोल्दिनँ। हेर्नु दाइ, मैले बोल्ने
भन्नुहोस् भन्नुहोस्।
मेरो नेटवर्क के छ र? अनि त्यो माथि हामीले चिन्दिनँ त, मैले खासै चिन्दिनँ।
रानी पर्खिरहेछ
अब यस्तो टिकटकमा भेटेको न नम्बर छ मसँग होइन, उनीहरूको केही पनि छैन।
हो हो भन्नुहोस्,
अब केटा केटी होइन, त्यो मिलाएर मिल्ने पनि होइन होइन।
ओ हेलो, अनि के त
यो कुरा भनेको चाहिँ जे हुने भइसक्यो, तर जसरी भए पनि कारबाही चाहिँ राजालाई हुनुपर्छ। त्यसको कारणले गर्दाखेरि निरुले आत्महत्या गर्न बाध्य बनाएको हो त्यसले।
होइन, यस्तो हो कि मान्छेले पनि नराम्रो भन्छ नि त दाइ, के हाम्रो पछि लागेर तपाईँहरूले के पाउनुहुन्छ? अनि हामीलाई अब जस्तै रानी दिदीलाई भन्नुभएको रहेछ, अब नेपालमा निकालिदिन्छु यस्तो झाडा बोल्यो भने यस्तो सक्छ भने त्यो केटालाई निकाल्नु न, जो मेन त्यसले त्यसकै नाम लिएर त बसेको त्यो केटी। निरु हो कि होइन भन त, निरु मर्ने बेलामा त्यही राजाको नाम लिएर मरेको हो। अब गल्ती अब दुईजनाकै छ, अब के भन्ने, अब केटाको पनि छ केटीको पनि छ।
के लाग्छ?
अब हामी त्यो विषयमा बोल्ने नै होइन कि, हामी आफ्नो खुसी हो, आफ्नो मर्जी हो कि होइन भन्नु त ल।
होइन। अब निरुलाई त हामीले धेरै, निरुलाई त अब बच्चा होइन होइन, निरु बच्चा होइन, हामीले धेरै सम्झाए पनि निरु दुई खेप उसले आत्महत्या गर्नु खोजेको, निरुले दुईपल्ट झुन्डिएको है निरु।
हामीले कसैलाई नराम्रो भनेको छु?
हो
रानीलाई सोद्धा हुन्छ, रानी दुईपल्ट झुन्डिँदाखेरि हामीले म पनि रानी र म यति रुयो यति रुयो, निरु यसो नगर त हाम्रो कसम धरी दिएको त्यसलाई। अनि भने त्यसले भने अँ तिमीहरू दुईजनाको कसम खान्छु म आइन्दादेखिको गर्दिनँ भन्यो। पछाडि फेरि राजाले ब्लक हानिदियो, ब्लक हानेको भयो, ब्लक भने मैले राजालाई कति कल गरेँ है राजा, मैले राजालाई मुख पनि छाडेँ, तैँले किन यसो गरेको, निरुलाई किन ब्लक गरेँ, त्यो यहाँ मर्नु आँटिसक्यो तैँले गर्दाखेरि भने पनि मैले राजालाई, राजाले मेरो कल पनि उठाएन। पछाडि भने म्यासेज गर्यो, मैले गर्दा थोरै हो त भन्यो होइन। मैले भने पैसा त घिचेको थिइस् त तैँले पनि त भनिदिएको थिएँ मैले होइन।
हो
त्यति कुरा हो होइन, हामीले सम्झाएको दिनुलाई होइन।
अब त्यो केटालाई चाहिँ कसरी
मर्ने दिन त मैले कसम देखेन पनि दाजु होइन, मेरो त्यो 5 वर्षको साथी हो होइन, मैले तर मरेको पनि देख्नु पाएन क्या त्यतिखेर, यस्तो माया लाग्यो कि मलाई अहिलेसम्म सम्झना आउँछ होइन, देखेन होइन म।
मरेको त मैले पनि देखेन। खास गरी त्यो टकेराम भन्ने एउटा केटा थियो नि, त्यो केटाको लाइफमा चाहिँ सुतिरहेको थियो। मलाई यहाँ म पनि त्यही सुतिरहेको थिएँ लाइफमै। अनि हामीलाई नफाल है, हामी यहीँ निदाउँछु, मलाई टेन्सन भइरहेछ भनेर भन्दै थियो निरुले पनि। र ठिकै छ तिमी यहीँ निदाउ, म पनि यहीँ निदाउँछु भने। अनि म चाहिँ सुतेको सुते भयो, ऊ त 6 बजे हो कि कुवेतको 6 बजे हो कि 7 बजे फेरि लाइभ खोलेर ऊ त तमासा गरेर झुन्डेर मरेछ, थाहै छैन। जब म 10 बजे 10:30 बजे उठ्ने बेलामा,
6 बजे होइन मम ड्याड, 5 बजे कुवेतको।
ए
म 10 बजे उठ्ने बेलामा चाहिँ मैले थाहा पाएको। त्यो पनि एउटा कसले मुसीले कल गरेर अनि ए आइज त छिटो, निरु त चल्दै चलेन, छिटो आइजेन भन्यो। म त के रहेछ भने यसो हेरेको, फेरि झुन्डेको पनि म त फोटो होला केटालाई यसो के अरे डराउने गरेको होला भनेर सोचेँ, तर होइन रहेछ।
ए निरु र तपाईँ चाहिँ
मेरो चाहिँ अब
साथी
एउटै हाउसमा काम गर्ने हो? निरु र तपाईँ चाहिँ
म होइन,
को चाहिँ?
रानी दिदी होला नि। म त कहाँ, म कहाँ एयरपोर्टको छेउमा, निरु त कहाँ।
पहिला चाहिँ गरेको रानी दिदी चाहिँ, रानी पहिला गरेको, अहिले होइन।
एउटै घरमा भएको भए त हामी किन अनि हेरेर छाड्थ्यौँ र अहिले कति टाढो टाढो।
यस्तो हो कि दाइ, म चाहिँ यता हो, आफ्नै भिजा हो है, म आफ्नै भिजा 300 मा किनेर बसेको, यतै काम गर्छु। म चाहिँ धेरै टाढा हो के, म धेरै टाढा हो,
ए टाढै हो, जस कुवेत चाहिँ कुवेतै हो।
मेरो चाहिँ काम
कुवेतै हो। अलि म अलिक सिटीमा,
म चाहिँ गएँ है, मेरो चाहिँ ड्युटी जाने बेला भयो अब।
मेरो पनि ड्युटी त सुरु भइसक्यो अब हुन त।
र यहाँ सुन्नु न, अब
यहाँ बोल्नु पर्ने मेन तै हो, कहाँ गएको ए नानी?
यहाँ सुन्नु न, राजासँग लभ परेको भने त सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ होइन?
थाहा छ, ल परेको थाहा छ।
अनि मर्ने बाध्य बनाउने चाहिँ को रहेछ? राजै रहेछ।
त्यसले
राजै हो त
राजा नै हो नि,
त मारेको त, राजाले त मारेको,
दाइ, त्यत्रो भनिरहेको त नि।
त्यही हो नि।
म के काम छ राजाको न्याउने राजा?
सुन्नु न, त्यस्तो यस्तो पनि गर्थ्यो नि त हामी लाइभ बस्दा पनि, ल है बुढी छिटो कल गर्न भनेर निरु दिदी एउटा मोबाइलमा त्योसँग लाइभमा बसेर हामीसँग लाइभ बस्नुहुन्थ्यो, अर्को मोबाइलदेखि चाहिँ भिडियो कलमा सुत्नुहुन्थ्यो कि उसँग।
हामीसँग बोल्दैन थियो खासै त्यो लभ बेलादेखि सुन न एकैछिनमा
हो,
ऊ चाहिँ सुत्नै पर्ने कि रानी त्यो राजा निरु
उसँग लभ हामीसँग नबोल्ने,
पालै पालो बोल्नु न, पालै पालो,
दिदीसँग।
हामीसँग टाढा टाढा हुने।
पालै पालो बोल्नुहोस्, बोल्नुहोस्।
म भन्छु पहिला निरु चाहिँ अब हामीसँग ग्रुपमा, म बोल्छु पछि एकछिन त म बोल्छु, होइन म भन्छु दादालाई पहिला डिटेल।
के गर्छु भनेदेखि त्यो छ नि राजा भन्ने, एकछिन हौ पूजा।
राजासँग चाहिँ के भयो दादा भने तपाईँसँग मिडियामा आयो होइन निरु, जुन दिन तपाईँ मिडियामा आयो नि निरु, त्यही दिन निरु मिडियामा आइसकेपछि त्यहाँदेखि निरुले भन्यो यस्तो यस्तो पुरा नराम्रो कमेन्टहरू पनि आयो होइन निरुको लागि।
हो
निरु त्यो भएर चाहिँ आत्महत्या गर्यो, किनभने निरुले भन्यो हेर पूजा हामी म त त्यसै बदनाम भइसक्यो होइन, म त त्यसै बदनाम भयो, राजाले पनि अहिले अप्नाउनु छोड्यो, बुढाले पनि अहिले मलाई ठिकै पर्यो भन्दैछ, म के गर्नु, म कहाँ जाउँ भनेर मैले भने नानीको मुख हेर्नुपर्छ तैँले होइन, तेरो दुध र नानी छ, तैँले 9-9 महिना कोखमा राखेर जन्म गर्ने नानी हो। मर्नेको बिहानसम्म मैले भनेको है त्यस हरकत चाहिँ नगर है पक्का, मेरोमा तपाईँले चाहियो भने ग्रुप पनि छ मेरोमा, म्यासेजमा बोलेको हामी तिनजना ग्रुप थियो, रानी र मेरो निरुको मेसेन्जर ग्रुप छ, हामी तिनजनाको आज गर्न सकेको छुइनँ होइन। अनि मैले भनेको त्यस्तो तेरो नानीको र मुख हेर्नुपर्छ नि भन्यो, बुढाले पनि हेर्न कमेन्ट यस्तो गरेछ भनेर मलाई त्यसले स्क्रिन रेकर्ड भिडियो गरेर पठाएको थियो।
हो
हेर त मेरो बुढाले मलाई कमेन्ट पनि यस्तो गर्यो, ठिकै पर्यो पैसा यस्तो भने अरे होइन। मैले भने त्यतिखेरको साथ सपोर्टमा बुढाले पनि साथ सपोर्ट दिएको भए त्यतिखेर त्यो निरु बाँच्थ्यो होला सायद होइन। घर बुढाले पनि अब तेरो आफ्नो ठेगाना मेरो आफ्नो आफ्नो लेभलै मिल्दैन भनेर भनेछ। त्यो दिन निरुले पुरा रुयो के ग्रुपमा आएर यस्तो भन्यो पूजा हामीलाई पनि होइन, हेर्न बुढाले पनि यस्तो गर्छ, राजाले पनि अप्नाउँदैछ, अहिले मेरै गल्ती भयो भन्छ, मैले मिडियामा दियो भन्यो भन्दैछ होइन।
हो
अनि अब मिडियामा दिइसकेपछि त यस्तो बदनाम भयो, म त्यसै घरमा घर न घाटको भयो, मलाई गाउँको मान्छेले पनि नराम्रो भनिसक्यो पूजा, कमेन्ट हेर्नु जा त कमेन्ट पनि यति नराम्रो नराम्रो गरेको छ होइन, मेरै गल्ती मेरै गल्ती भन्छ। अब मैले माया साँचो माया गरेको है निरुले त, भगवान्को कसम त्यसले धेरै माया गरेको थियो, राजाको लागि ज्यानै फ्याँक्यो त्यसले के। मैले कति सम्झायो दादा होइन त्यसलाई, त्यस्तो पनि नगर होइन, जिन्दगीमा केटा भनेको पाउँछ किन पाउँदैन, पाइहाल्छ होइन, त्यस्तो बुढाहरूले त छोडेर जाँदा होइन अर्को केटा पाइहाल्छ, त्यसले पाउँदैन, त्यो नाति 2-1 वर्ष लभ भएको केटाले।
हो हो
कति सम्झायो क्या मैले त त्यसलाई पनि होइन। मर्ने दिनसम्म मैले बिहान पनि त्यो 9 बजे कि 10 बजे झुन्डेको त्यो झुन्डेछ होइन, मैले त्यसलाई म्यासेज गरेको थियो म सुत्छु है यस्तो हरकत नगरे निरु है मैले भनेर पनि भनेको थिएँ होइन। अनि ल भन्यो, अनि मलाई पुरा तनाव छ केटी हो के गर्नु, मिडियामा पनि गयो नराम्रो भयो होइन, पैसा पनि दिँदैन राजाले, बुढाले खालि पैसा माग्छ, अनि अब के गर्नुपर्ने हो भन्दै थियो। मैले भने अब मिल्न त भेन त सिधै त सिधै छ, तेरो बुढा पनि राम्रै रहेछ त होइन, अलिकति अब बुढीले फकायो भने त मान्छ नि त भनेको होइन।
हो
अब के गर्नु, राजाले अब धेरै माया देखाइसकेको थियो, लाइफमा बसेर बुढी बुढी चुम्मा चाटी नाच्ने गरेको थियो, अब निरुसँग पर्सनलमा जाने एकछिन बुढी बुढी भन्ने, कोहीसँग बोल्नु पनि दिन्थेन राजाले होइन, पर्सनलमा कोहीसँग बोल्नु पनि दिन्थेन, स्क्रिन सर गरी गरी हेर्थ्यो राजाले खुबै होइन।
हो
लाइफमा पनि कसैले निरु बेबी मेरो बुढी भन्यो भने राजाले ब्लक हानिहाल्थ्यो, ब्लक हानिहाल्थ्यो राजाले त्यो मान्छेलाई। अनि निरुले भन्यो कोहीसँग बोल्नु पनि दिँदैन।
हो
राजासँग बोलेर त म त यति तनावमा आइसक्यो, घर नगएको भइसक्यो पूजा भनेर हामीलाई मर्ने दिनसम्म त्यसले छ होइन। रानी मेरो निरुको ग्रुप छ, त्यहाँनिर तपाईँलाई भोइस रेकर्ड चाहियो भने हामी दिनु सक्छौँ। मैले भोइस रेकर्ड पनि मैले मेरो टिकटकमा लगाएको छु, हो कि होइन रानी भन्छ होइन।
हजुर हजुर,
हामीले कति सम्झायो भन्छ तैँले र मैले कति चाहिँ भन्यो होइन। अब आज यो मम ड्याडहरू भनेको त पछाडिको हामी अब मिल्ने भनेको रानी म तिनजनाको ग्रुप थियो। अब रानी आर्जुहरूलाई त उनीहरूलाई केही पनि थाहा छैन, उनीहरूले त हिजो चाहिँ साथीहरू हो, मम ड्याडहरूलाई त भन्नु पनि भएन होइन।
मेरो मोबाइलै अफ भयो कि? अफ भयो मोबाइल।
तर अब त्यो राजालाई त छोड्नु हुँदैन होइन।
अब त्यो
त्यो राजालाई त जसरी पनि तपाईँहरू अब अरूको पछि लाग्नु छोडिदिनु दादा होइन, जसरी गरेर पनि त्यो राजालाई चाहिँ झिकाउनु पर्छ होइन। त्यो राजालाई चाहिँ लिएर पनि तपाईँले के गर्नुहुन्छ होइन, फाँसी लाउनुहुन्छ के गर्नुहुन्छ, विश्वास हो
त्यो मैले गर्ने होइन, कानुनले गर्ने हो,
फाँसी त कहाँ फाँसी लगाउनु,
तपाईँहरूको काम हो
कानुनले गर्ने हो,
अब
होइन।
मैले होइन, कानुनले गर्ने हो कि।
कारबाही चाहिँ हुन्छ, फाँसी त कहाँ हुन्छ र?
कारबाही चाहिँ हुनुपर्छ होइन, के होइन होइन।
कारबाहीको प्रक्रिया हामी चालिरहेको छौँ।
मलाई थाहा छ दाजु, हजुर गर्नुपर्छ होइन। त्यस्तो मेरो त लु यिनीहरू त 5 वर्षको साथी मात्रै हो चिनेको होइन, तर पनि माया भनेको हुँदो रहेछ क्या दादा होइन। मैले त्यति मेरोसँग यिनीहरूको अब मेरो घर नेपाल पनि होइन है, एक त मेरो बस साथी मात्रै यिनीहरू टिकटकदेखिको 5 वर्ष भएको साथी मात्रै हो मेरो बस यिनीहरू। मैले उनीहरूको घर पनि देखेको छुइनँ, अहिले मैले नेपाल कता हो गेट पनि थाहा छैन मलाई है। मेरो बस यिनीहरू टिकटकको साथीहरू मात्रै हो, तर पनि 5 वर्ष भएको साथी माया लाग्छ है।
तपाईँ कहाँबाट हो? तपाईँ कहाँबाट हो सिस्टर?
म सिक्किम हो दादा, मेरो सिक्किम हो, इन्डिया हो मेरो घर चाहिँ सिक्किम, अब थाहा छ गान्तोकको हो म चाहिँ होइन।
ए ठिक छ ठिक छ। र हाम्रो आर्जु देवा, हाम्रो आर्जु देवालाई के भन्नु छ राजाको बारेमा तपाईँले?
हजुर आरसी म्युट खोल्नुहोस् हजुर, म्युट खोल्नुहोस् हजुर।
म पनि त्यही भन्छु त्यसलाई। अब मैले देखेको त्यही हो, निरुलाई मैले चिनेको भनेको 2018मा देखेको, इमो लाइफदेखि नै निरुजीसँग म साथी बनेको। टिकटकमा चाहिँ हामी धेरै बोल्थ्यौँ होइन, उहाँको लाइनमा धेरै जान्थेँ म, उहाँको मात्रै पनि उहाँको नानीहरूको लाइन पनि जान्थ्यो। तर मैले पछिबाट थाहा भएको त्यो भेनासँग लभ परेको। मलाई नि निरुजीले आज तैँले भेना भन्नुपर्छ राजलाई भनिसकेपछि मैले भेना भनेको। मैले त त्यही देखेको, उनीहरू चाहिँ भिडियो कलमा पनि उता बोल्थ्यो र हामीसँग लाइभमा पनि बस्थ्यो।
साली भनेर जिस्काएन तपाईँलाई चाहिँ? साली भनेर जिस्काएन तपाईँलाई चाहिँ?
हजुर मलाई चाहिँ साली भन्छ जिस्कायो नि, तर हामी चाहिँ किनभने ऊ पनि दाङको अनि म पनि दाङको नजिकको भएको भएर गाउँले गाउँले भनेर मैले भन्थेँ उसलाई, त्यो भेना भन्नेलाई, भेना राजको नाम राक्षसलाई।
पैसा माग्यो तपाईँलाई साली नानी पैसा दिनु पर्यो भनेर भनेन तपाईँलाई?
त्यस्तो त भनेन है, त्यस्तो भयो त्यस्तो त भने, तर मैले चाहिँ भेना भने, गाउँले भेना चाहिँ मैले भन्थ्यो।
जे होस् जिस्का जिस्की चाहिँ हुन्थ्यो, हल्का जिस्का चाहिँ।
धेरै धेरै त्यस्तो गर्थेन, मलाई त्यस्तो जिस्काउँथेन। तर निरुदिको लास्टै सक गर्ने के, त्यो के भन्छ हौ, जलेस रिस गर्ने
हो
होइन मेरो फोन के भएको छ?
के, अरूसँग पनि बोल्न नदिने त्यस्तो चाहिँ गर्थ्यो है लाइभमा। कसैले बुढी भन्यो भनेदेखि गलत गरिदिइहाल्ने।
त्यस्तो हो नि त। अब हामीलाई त्यो राजाले पैसा पनि हामीले किन माग्थ्यो होला, निरुले नै ढुक्कै दिइहाल्थ्यो पैसा।
अनि दिदीदेखि त्यत्रो पैसा लगिसकेको छ,
अनि मैले पैसा दिने जम रानी निरु पैसा नदियो त्यो राजालाई भनेको सुन्दैन।
ए नदे भने पनि अब दिन्छ उसले, अब के गर्ने त नि, नदे भने पनि दिन्छ।
धेरै सम्झाएको यस्तो हो क्या मम्मी, हामीले धेरै सम्झाएको हो नि त निरु दिदीलाई पनि, दिदी छोडिदिनु, उसले आफ्नो घरको कुलदेवताको कसम खाएर पनि लो आजु अब त मैले छोडिदिएको भन्छ, फेरि 5 दिन पछाडि पनि उस्तै भएर लाइफमा आउँछ।
मैले
हामीले कति सम्झाएको हो नि त उसलाई। म त त्यही भन्छु राजलाई, त्यो राजाको नाममा राक्षसलाई चाहिँ छोड्नु हुँदैन है, म त त्यही भन्छु।
पैसा दिने टाइममा पनि हामीलाई नै सोध्थ्यो कि पैसा दियो भनेर होइन।
त्यसकै कारणले चाहिँ निरु दिदीले त्यो आत्महत्या गरेको, सुसाइड त्यही भएर गरेको है, म त त्यही भन्छु। त्यही राजले गर्दा हो, राजा हो कि राजाको नाममा राक्षस हो।
होइन त्यसलाई त समाउनै पर्छ कि, त्यसलाई जहाँ गए पनि जे गरेर भए पनि निकाल्नै पर्यो कि।
अनि त्यसले सुन्नु न, लाइफमा ए मसँग यता उता एउटा मोबाइलमा भिडियो कलमा सुत्ने होइन, निजुलाई एक सेकेन्ड पनि छोड्न मान्थेन कि त्यसले।
अब
अनि यता चाहिँ हामीसँग लाइफमा बस्न दिने त्यस्तो पो गर्छ त त्यसले।
हो
एकचोटि त हाम्रो ब्लक पनि हान्थ्यो होइन।
त्यो बेला चाहिँ त्यसलाई थाहा थियो नि त उसको निरु कसैको बुढी हो, निरुको घरमा 3वटा बच्चा छ, नानी छ भन्ने त्यसलाई थाहा थियो नि त। थाहा हुँदा हुँदै त्यसले बुढी भनेर हजुर भन्नु, त्यसको कहाँ सुनको लु भन्नु त, बुढी भन्ने लु बुढी फोन गर भन्ने, एनी टाइम फोनमा बोल्न खोज्ने।
हो
अहिले आएर चाहिँ निरु मेरो केही सम्बन्ध होइन, एउटा साथीको सम्बन्ध भन्न कसरी सक्यो त्यसले लु भन्नु त। त्यत्रो टिकटकमा त्यत्रो 5000 6000को भ्युजमा त्यसले बुढी भनेर त्यसले बुढीको हक जमाउने, अनि
सबै फोटो त्यो सबै सबै रेकर्डहरू जम्मा गरेर राख्नु पर्यो कि। अब
त्यसरी त्यसले बुढीको हक जमाएर बस्ने। त्यो बेलामा चाहिँ अहिले आएर होइन मेरो एउटा साथी सर्कल मात्रै भन्न कसरी सक्छ त्यसले? हामीले त मैले त के भन्छ, त्यो रानी के भन्छ हौ, त्यो रानी हेर्नु त्यसले के भन्छ भने कि मलाई साली भनेर गाउँले साली भन्छ सधैँ नि। त्यो निरुदीपले नि मलाई लो आर्जु भेना भन्नुपर्छ तिमीले नि भनेर मैले चाहिँ भेना भन्न लगाएकै हो। मलाई जिस्काउँछ जिस्काएन।
हो
अहिले आएर होइन मेरो साथी हो भन्ने चाहिँ भन्न पाउँदैन त्यसले।
र यता
त्यो बेलामा चाहिँ त्यसरी बुढी बुढी भन्ने लाइफमा जुन बेलामा सँगै बस्ने, इभन त्यसको नानीसँग पनि सँगै लाइफमा देखेको मैले, त्यसको दुइटा निरुको बहिनी अनि निरुको छोरी
अनि त्यो राजा अनि यो चारजना चाहिँ लाइनमा बस्थ्यो, बसेर नाच्ने पनि गर्थ्यो उनीहरूले।
नाचिबस्थ्यो छोराछोरी लिएर राजा लिएर नाचिबस्थ्यो।
अहिले त राजा भने हामीसँग कन्ट्याक्टमै छैन होइन, उहाँले सम्पर्क पनि गरेको छैन होइन।
लुकेको लुकै छ नि।
उसले होइन, अब हजुरहरूले चाहिँ खोज्नु पर्यो, उसलाई खोज्नु पर्यो कहाँ छ के छ, कन्ट्याक्टमा ल्याएर त्यसलाई चाहिँ कसरी हुन्छ त्यसलाई सजाय दिने काम चाहिँ गर्नु पर्यो।
हामीलाई सबै थाहा छ, हामीलाई सबै थाहा छ उहाँ कुन कम्पनीमा काम गरिरहेको छ, कुन देशमा छ, देशको त्यो के अरे कुन जग्गामा छ भन्ने सबै हामीलाई थाहा भइसकेको छ।
त्यसलाई त्यसरी कसरी छोड्छ?
तर हामीले पर्खिरहेका छौँ निरु बेबीको शव चाहिँ यहाँ आएर फेरि एकचोटि पोस्टमार्टम हुन्छ नेपालमा। अनि त्यसपछि अहिले पनि प्रक्रिया चलिरहेको छ।
तपाईँले अब निरु आएपछि होइन थाहा पाइहाल्नुहुन्छ, मोबाइल छ उसको हातमा होइन, तपाईँले थाहा पाइहाल्नुहुन्छ निरुको हातमा मोबाइल छ, निरुको मोबाइलमा खोलेर तपाईँले परस्तै देख्नुहुन्छ के गरेर भाइरस भएको रहेछ, के भएर मरेको रहेछ। तपाईँले निरुको मोबाइलमा सबै थाहा पाउनुहुन्छ। निरुको मोबाइल नेपाल आइपुगेपछि तपाईँले सबै थाहा पाउनुहुन्छ, हामी को रहेछ होइन, हामी के कस्तो हो सबै तपाईँले थाहा पाउनुहुन्छ।
तर के गर्नु, कम्पनीले डिलिट पो हाने कि।
हामी निरुको लागि हामीले के चाहिँ गर्न सकेको छैन। तपाईँहरू त्यहाँ त अब सबै भोइस रेकर्डहरू सबै छ निरुकोमा, हामीले सम्झाएको, हामीले कराएको, रुइएको, टिकटकमा बसेको सबै त्यसकोमा मोबाइलमा छ, तपाईँले थाहा पाइहाल्नुहुन्छ। निरुको मोबाइल आएपछि लास्ट आएपछि मोबाइल पनि त आउँदै होला, तपाईँले सबै थाहा पाइहाल्नुहुन्छ त्यहाँदेखि होइन।
हामीले यो हो हामीले निरु बेबीको शव निकाल्नको लागि काठमाडौँसम्म पुग्यौँ हामी।
भन्नुहोस् त अब
त्यहाँ गएर 2 दिनमा ल्याउने भन्ने खालको कुरा थियो। डकुमेन्ट्स अलिकति चाहिँ नमिलेको कारणले गर्दाखेरि अब एक हप्तामा निरु बेबी आइपुग्छ नेपाल होइन, उहाँको पार्थिव शरीर। त्यसपछि यहाँ पोस्टमार्टम गर्छौँ एकचोटि, अनि फेरि हामी कानुनी प्रक्रियातिर जान्छौँ। राजालाई त अब छोड्ने कुरा भएन, किनकि राजाले त्यत्रो पैसा पनि चलाइदिएको रहेछ, खाइदिएको भनौँ न, खाइदिएको रहेछ होइन। र राजा अहिलेसम्म हामीसँग सम्पर्कमा आएको छैन, हामीलाई फोन गरेको छैन चाहिँ उहाँले समस्याको समाधान कसरी गर्नुपर्ने हो हामीले फोन गरेर सबै कुरा भन्नु पर्थ्यो, तर अहिलेसम्म लुकेर बसेको छ होइन। तर जति लुके पनि, विश्वको जुनै ठाउँमा लुके पनि हामी उहाँलाई छोड्ने छैनौँ होइन। जसरी पनि हामी नेपाल झिकाउने नै छौँ। र उहाँले भोग्ने कतिसम्मको कारबाही हुन्छ होइन, अब त्यतिखेरमा थाहा हुन्छ होइन।
पनि हल्का
हामीले यहाँनिर प्रहरी प्रशासनदेखि सम्पूर्ण कारबाहीको प्रक्रियाहरू चलाइरहेका छौँ। त्यस कारणले ढुक्क बसेर ढुक्क नबस्नु होला भन्न चाहन्छु। राजा भन्ने एकजना युवकले चाहिँ हेर्दै हुनुहुन्छ भने हामीलाई होइन, तपाईँहरूको तर्फबाट के भन्नु छ राजालाई भन्नुहोस्।
हामी त त्यति भन्छौँ, राजा जसरी पनि आउनुपर्छ होइन, उसको नानी हेर्नु पर्यो राजाले, उसले सबै जिम्मा उसले लिनुपर्छ। त्यो उसको कारणले मरेको नि त निरु त, उसको घर फ्यामिलीकोबाट मरेको होइन, त्यो राजाको कारणबाट मरेको।
हो हो हो, एकदमै
त्यो बुढाले तनाव दियो भनेर पनि मरेको होइन, घर फ्यामिलीबाट तनाव दियो भनेर मरेको, त्यो राजाको कारणले मरेको। त्यो राजा त जसरी पनि आउनुपर्छ, त्यसले त छोराछोरीलाई हेर्नुपर्छ, राजाले त
हो,
लुकेर हुन्न क्या, अब त्यसलाई कसरी झिक्ने हो, के गरेर झिक्ने हो होइन।
हेर्नु पर्यो नि होइन। दिदीहरू भन्छ राजाले त हेर्नै पर्छ नि, त्यो त्यसलाई त जसरी पनि निकाल्नु पर्छ त नि।
यो निरुको लास जसरी झिकेको छ त्यसरी झिक्नु पर्यो क्या त्यो मान्छेलाई पनि।
हजुर, त्यो तिनवटा नानी हेर्नुपर्छ बिचराहरू, त्यो नानीको मुख हेरेर पनि आउनुपर्छ राजाले त, खर्च ठेल्नुपर्छ त्यो नानीहरूलाई त, त्यसको लागि मरेको नि त, उसको घर फ्यामिलीको लागि मरेकै होइन त्यो राजा त, त्यो निरु त।
एकदमै उहाँलाई एकदमै एकदमै एकदमै
के ल अब
एकदमै एकदमै सही कुरा हो। र मम ड्याडको के छ कुरा भनिदिनुहोस्, राजासम्म पुगोस् तपाईँको आवाज।
म त त्यही त्यो निरुलाई जसरी
निरुले त राजाको लागि त निरुले
एकछिन
झिकेको
बुढालाई सधैँ डिभोर्स दिन्छु भनिरहेको थियो, भनेको थिएन दाजु भन्नु त,
मम
होइन दाइ, म त त्यही भन्छु कि निरुलाई जसरी झिकाउँछ नि सरकारले, अब त्यो
म बुढालाई आज डिभोर्स दिन्छु भनेको थियो त्यसले त।
एकछिन मम ड्याडलाई कुरा गर्नु लाउँ।
अब तपाईँहरूले जस्तो गर्नु भएको नि, जस्तो गर्नु भएको नि हो त्यस्तै गरेर निकाल्नु पर्यो कि त्यसलाई पनि, त्यो राजालाई पनि कहाँ छोड्ने हो र भने,
हजुर, कानुनले छोड्दैन उहाँलाई, कानुनले छोड्दैन होइन।
त्यो छोड्ने नि होइन नि। अनि एउटा कुरो दाइ, हाम्रो पछि नलाग्नु क्या, हाम्रो पछि लागेर कहाँ हुन्छ तपाईँलाई?
तपाईँहरूको पछि म चाहिँ किन लाग्नु फेरि, तपाईँहरूको पछि लागेर मैले चाहिँ के गर्नु?
होइन, यस्तो कुरा चाहिँ बादमा भनौँ न होइन, न यो अब रेकर्ड
तपाईँहरूले फेरि तपाईँहरूको पछि लाग्यो भने
कस्तो हुन्छ हामीले कस्तो
हुँदैछ।
डनहरूको पछि
होइन दाइ, कस्तो काम हुन्छ होइन, सुन्नु न, कस्तो यो खाडीमा थाहा नै छ क्यारे एक्लोपन, अब कोही साथी छैन, हामीले कोही बोयफ्रेन्ड पनि बनाएको छैन, केही पनि छैन, अनि कस्तो बोरिङ हुन्छ होइन, दिनभरि काम गरेर बोरिङ थकाइ हुन्छ।
बोरिङ हुन्छ। यहाँ सुन्नु बहिनी, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँलाई बोरिङ लाग्छ भने,
अनि सुन्नु न,
होइन, भजनहरू गाउनु, प्रार्थनाहरू गर्नु होइन, मन्दिर बनाउनु त्यहाँ ठाउँमा, त्यो चाहिँ।
त्यो टपिक छोडिदिनु के है, त्यो कुरा छोडिदिनु न,
अनि अब टिकटकमा बङ बङ देखाएर त अब अलिकति
अनि त्यो अब
त्यो कुरा
नराम्रो हुन्छ कि भन्ने कुरा मात्रै हो क्या समाजमा।
हामीले त्यस्तो केही पनि गरेका छैनौँ दाइ। त्यो त हो, के अरे अब छोडिदिनु त्यो कुरा छोडिदिनु। अब त्यो केटालाई चाहिँ कसरी पक्रिने, अब त्यो फेरि विनाशकारीहरूले पैसा खाएको त्यो के गर्ने हो?
विनाशकारीहरूले पैसा खाएको प्रमाण पुग्नु पर्यो नि त। प्रमाणहरू पुऱ्याउनु भने उहाँहरूलाई पनि।
छ नि, मेरो मोबाइलमा छ दाजु। अनि अर्को कुरा त्यो विनाशकारीले भन्छ नि निरुको र म निरुको मोबाइल नेपाल आयो भनेदेखि मम ड्याडको र आर्जुको नाम आउँछ भने कुन एङ्गलदेखि आउँछ, कसरी आउँछ, त्यो के भनेको विनाशकारीले?
प्रमाण कसरी लेखेन फेरि?
अनि अर्को कुरा अहिले चाहिँ के गरिरहेको छ भनेदेखि त्यो विनाशकारीले मलाई र मम ड्याडलाई मेरो फ्याक वाट्सएप खोलेर मम ड्याडलाई गाली गरेको फोटो भिडियो फेसबुकमा टिकटकमा ल्याएर सो गराउँछ ताकि
अनि एउटा कुरा दाइ, एउटा कुरा
अब यहाँ सुन्नुहोस्,
म र मम ड्याड लगाउँछु भनेर।
सुन्न दाइ, सुन्नु न दाइ, म एउटा कुरा भन्छु, सुन्न।
तपाईँहरू टिकटक लाइभमा नि त्यो नदेखाउने कुराहरू देखाउनु भयो तपाईँले पनि, र उता विनाशकारीले पनि देखाएकै रहेछ।
ए
मैले भिडियो देखिसकेँ, भिडियो मैले लजाइ लजाइ आँखा छोपी छोपी हेरेँ विनाशकारीको भिडियो होइन, लाज मान्दै मान्दै होइन। त्यो नदेखाउनु पर्ने चाहिँ हाम्रो त्यो के भन्छ सामानहरू चाहिँ सबै देखाएछ होइन, त्यस्तो देखाउनु मिल्दैन थियो, अब देखाइहाल्नुपर्छ। अब के गर्नु त, सामाजिक सञ्जालमा भाइरल भइहाल्यो होइन।
विनाशकारी चाहिँ हो यस्तो दाजु,
अनि दाइ सुन्नु न, अहिले त त्यही कुरामा होइन, त्यही कुरामा झगडा परेर अनि मेरो लाताले हानेर खेलिरहेछ कि त्यो विनाशकारीहरूले।
विनाशकारी हो कि देखाएको?
त्यस्तो गर्नु हुँदैन नानीहरूलाई, किन त्यो नानीहरूको चाहिँ
प्रमाणै छ दाइ होइन, प्रमाणै छ। मैले यति मैले चाहेँ भने त हाल्न त सक्छु क्यारे होइन, त्यसलाई उ गर्न पनि सक्छु, तर पनि एक दुई दिन हेर्छु म त्यो मान्छेलाई चाहिँ के गर्दो रहेछ हेर्छु क्या दुई तिन दिन।
होइन त्यो विनाशकारी चाहिँ
त्यसो गर्नु।
प्रमाण छ, भिडियो रेकर्ड गरेर मेरो नानीहरूलाई लाताले।
के गर्न खोजेको होला? मेरो त्यो त 1-2 वर्ष पछि भइसक्यो क्या मेरो पछि पर्न थालेको त्यो विनाशकारी। त्यो के गर्न आँटेको त्यसले? मैले ए हवस् है भने सबै छोडिदिएको कि त्यसमा बोल्न नि छोडिदिएको म। अहिले चाहिँ त्यो के गर्छ भनेदेखि मम ड्याडलाई मलाई जुझाउनलाई कति धेरै खेल खेलिरहेछ।
अनि एउटा कुरो कस्तो छ फेरि, मैले चिन्दै चिन्दैन तिमीहरूलाई होइन, मैले कसैलाई पनि चिन्दिनँ, यही आर्जुबाट चिनेको हो।
अनि
अनि यो आर्जुको नाम लिँदै मेरो बच्चाको फोटो लिँदै त्यस्तो गर्थे।
आर्जु देवा, हाम्रो आर्जु देवाले पनि अब फक्कै देखाइहालेछ, उताबाट पनि देखाइहालेछ।
ए भगवान्, अनि मैले देखाएको छु दाजु, सुन्नु न, म एउटा कुरा भन्छु ल।
मसँग भिडियो छ, यो भिडियो यहाँ मसँग भिडियो छ, मसँग भिडियो छ।
हो म
त्यो के कसरी त्यो देखाउनु त्यो, आमामामा लजाइ लजाइ हेरेँ मैले।
छाडा बोल्छु, म लु मलाई स्याम गर्नु, लु मलाई स्याम गर्नु। मैले ए भगवान्, ए भगवान् दाजु सुन्नु न, तपाईँ मेरो डिभोर्सको बरान्तर्क नजानु दाजु। म के भन्छु भनेदेखि म हो छाडा बोल्छु, अहिलेसम्म मैले आफ्नो अङ्ग प्रदर्शन गरेको छैन। उसले चाहिँ मलाई देखाएको हो, मैले हेरेकै हो, भर्खर त त्यो भिडियो मसँग पनि छ। तर मैले अहिलेसम्म दाजु, म 2017देखि टिकटकमा आएको, अहिले 2025 भइसक्यो, अहिलेसम्म मैले देखाएको छैन।
होइन, तपाईँको त हेरेको छैन, तपाईँको त छैन कि भिडियो त्यो।
मेरो अङ्गहरू म देखाउँदिनँ हो।
अब खोइ अब कस्तो हो, एडिटिङ हो कि के हो, लफरक्कै देखाएको थियो हाम्रो
विनाशकारीको त छ,
होइन, एडिटिङ होइन दाइ, एडिटिङ त हुँदै।
विनाशकारी सरको चाहिँ होइन।
विनाशकारी होइन, त्यो हो विनाश, यही रुम हो दाजु, मेरै रुम हो, हजुर रुम पनि चिन्न सक्नुहुन्छ।
अनि त्यो
म हो त्यहाँनिर बोलेको, त्यो लोगो चाहिँ त्यो उसको वाट्सएपको मेरै हो, आर्जु देउबा नाम होइन हजुर।
अनि आर्जु देवालाई भन्न चाहेँ, आर्जु देवालाई भन्न चाहेँ। अनि तपाईँले हेरिराख्नु भयो है।
अब के गर्नु अघि मैले आँखा बन्द गर्नु अनि हेरेको हो, देखाएपछि त हेरिहाल्छ सबैले।
मरे म।
अनि त्यो कहाँ त्यो त्यसरी यहाँ एउटा उखान छ, उखान भन्दा पनि एउटा सत्यता बुढापाकाले भन्छन् होइन, त्यो हेर्ने कुरा होइन, छोपेर मर्दा पनि छोप्ने कुरा हो भन्छन्।
हेरेको हो, म त भन्छु हेरेँ, मैले हेर्छु पनि
अनि त्यसरी तपाईँले त मजाले हेर्नुभएछ होइन,
होइन। अनि के गर्नु, उसले देखाएपछि उसले लु म देखाउँछु भनेपछि मैले नदेखा भनेको चाहिँ हो नि। उसले लु देखाउँछु भने उसले जबरजस्ती देखाइसकेपछि मैले के गर्नु?
हेर्नु मागेको त होइन तपाईँले।
मागेको होइन, किनकि मसँग माग्न चाहन्थिनँ। ऊ मसँग किन प्राइभेटमा आएको उसको बुढीलाई पनि थाहा होला होइन, किन आएको मलाई थाहा छैन।
हो
उसले हो मलाई टिकटकमा बुढी भनेर जिस्काउँथ्यो, उसको बुढीले भनेको कुरा सही हो। उसको बुढीले मलाई टिकटकमा आएर बुढी भनेर जिस्काउँथ्यो, प्राइभेटमा आएर पनि मलाई त्यस्तो हरकत गरेको क्या उसले।
नामले म चाहिँ गएको
ठिक छ, अब यो तपाईँले देखाउने देखाइहाल्यो, हेर्ने हेरिहाल्यो, यो विषयमा नजाउँ। अब हामीले चाहिँ
दाइ, म चाहिँ गएको।
राजा बाबुलाई होइन
ल म
अब कसरी नेपाल ल्याउने र अब त्यो नानीहरूको पीडितलाई न्याय कसरी दिने भन्ने विषयमा चाहिँ हामी जाउँ है अलिकति।
दाइ, म चाहिँ
सब केटीहरू गयो त, लु म पनि जान्छु दाजु, उनीहरू गइसक्यो, मेरो पनि अब 1 बजी ड्युटी छ, म जानु।
किन डराउनु, तपाईँ किन डराउनु भयो, किन डराउनु भयो? नडराउनु न, म तपाईँलाई केही भन्दिनँ पनि होइन। त्यो विनाशकारी जस्तो चाहिँ अरू को को चाहिँ तपाईँहरू अपशब्द बोल्नुहुन्छ, तपाईँहरूको चाहिँ अङ्गहरू प्रदर्शन गर्नुहुन्छ, त्यस्तो होइन। म यहाँ चाहिँ हाम्रो खास कुरा चाहिँ होइन, निरु बेबीलाई न्याय मिलोस् परिवारलाई भन्ने कुरा मात्रै हो।
होइन यस्तो नि त दाजु, होइन त्यो विनाशकारी चाहिँ किन मेरो होइन, मैले उसलाई 1 वर्ष पहिले छोडिदिएको, विनाशकारी मेरो पछि नपरोस् भनेर।
म चाहिँ
उसले हेर्नु न अहिले फेरि आएर उसलाई दाजु मैले छोडेको 1 वर्ष भइसक्यो कि उसको नामै लान छोडेको।
आज बात गर ल, म गएँ।
अहिले हेर्नु फेरि आएर मलाई आर्जु यस्तो उसो टिकटकमा नि
म जहाँ गएँ त्यहाँ गएर मेरो फोटो सो गर्छ। अनि आर्जु यस्तो उस्तो कति गाली गर्छ, यो मोटी भनेर हेर्नु मलाई आमामा विश्वकै मोटी जलगडा हात्ती भनेर जिस्काउन थाल्छ। म भन्दा नि उनको बुढी मोटी छ फेरि, खै किन मेरो पछि परिरहेको छ?
के भन्छ अरे, के भन्छ अरे तपाईँलाई?
यदि उसलाई म मनपर्छ भनेदेखि आइज मलाई एक्सेप्ट गर भन्छु म।
के भन्छ अरे तपाईँलाई? के भन्छ अरे तपाईँलाई?
मलाई विश्वकै जलगैडा उसले मलाई विश्वकै जलगैडा भन्छ, अनि मोटी यस्तो भन्छ कि जलगैडा भन्छ, विश्वकै जलगैडा भन्छ।
जलगडा, जलगडा।
हजुर, अब म त्यति मोटी पनि छैन क्या, त्यति जलगैडा भन्नलाई नि।
ए विश्वकै जल गैँडा भन्छ, गैँडा।
हजुर, जलगैडा हो कि गैडा हो, जलगैडा, विश्वकै जलगैडा भनेर मलाई जिस्काउँछ उसले। मलाई सुँगुरसँग दाँच्छु नि त, मलाई सुँगुरसँग दाँचेर मेरो फोटो र सुँगुरको फोटो लाएर उसले कति धेरै पोस्ट गरिरहेको हुन्छ, हजुरले देख्नु न टिकटकमा।
आमामामा,
अनि म सुँगुर जस्तो छु, म त जलगैडा जस्तो छु, छैन त नि।
मैले देखेको छुइनँ, सुँगुर जस्तो छैन तपाईँ, सुँगुर जस्तो त छैन तपाईँ।
अनि फेरि म सुँगुर जस्तो त्यति उसको बुढी भन्दा नि कमै छु क्या म, त्यति मोटो पनि छैन।
कसले सुँगुर? बाबा सुँगुर जस्तै छ भन्छ।
त्यसले मलाई सुँगुर, त्यो सुँगुर भुरेको हुँदैन, सुँगुर भुरेको राखेको।
अँ
अनि त्यहाँदेखि मेरो फोटोहरू बिगारेर टिकटक त्यसको मेम्बर कति धेरै छ क्या, त्यो 99 जिसी हो न उनीहरूको, एउटा जिसी छ, त्यसको धेरै मेम्बरहरू छ।
ओ
अनि त्यो मेम्बरहरूलाई बिगार्न दिने, मलाई चाहिँ नराम्रो शब्द बोल्न लगाउने उनीहरू हो क्या, मलाई त्यो बाध्यता बनाउने।
ए सुँगुर भन्छ तपाईँलाई होइन? अनि तपाईँलाई चाहिँ सुँगुर भन्दै भनेपछि तपाईँको मन दुखेको है?
मेरो मन दुखेको हो, दुखेकै हो। सुँगुर भन्दा नि उसले मलाई धेरै गाली गरेको हो, त्यो बेला नै उनीहरूले मलाई माइक लाएर ठोकेकै हो, त्यही भएर मेरो मन दुखेको हो। त्यसको भिडियो मसँग चाहिँ मैले लिक पनि गरेको थिएन। त्यसले मलाई गाली दिइसकेपछि मलाई मोटी यति धेरै सुँगुरसँग के केसँग दाँच्न थालेपछि लुजा भनेर मैले त्यसको भिडियो लिक गरेकै हो। म लिक गर्ने मैले गरेको, उसले मलाई किन देखाउँछ? मैले लो जबरजस्ती देखा पनि भनेको होइन, उसले देखायो मैले लिक गरिदिइहाल्यो। मैले सुरुमा त्यसको बुढीलाई देखाएको, लु हेर त्यो बुढोको हरकत यो हो भनेर उसको बुढीलाई नै मैले देखाएको, बुढीले नै हेरेको।
पक्कै पनि म भन्न चाहन्छु, हाम्रो आर्जु देवालाई कसैले पनि जलगैँडा, हात्ती, सुँगुर नभन्नु होला, किनकि एकजना मानिसको जीवन लिइसकेको होइन, मानिसको रूपलाई कहिले पनि त्यसरी जनावरसँग दाँच्नु मिल्दैन पनि भन्न चाहन्छु। अहिले उहाँ एकदमै गुनासो गरिराख्नु भएको छ, मलाई सुँगुरसँग दाँच्यो, सुँगुर भन्यो, जलगैँडा भन्यो भनेर उहाँले मन दुखाइराख्नु भएको छ। पक्कै पनि त्यस्तो नभन्नु होला हाम्रो आर्जु देवालाई होइन। उहाँ मटी भए तापनि खासै मटी त हुनुहुन्न होला नि होइन, मोटो त हुनुहुन्न होला खासै, त्यति मोटो हुनुहुन्न,
त्यति मोटी त छैन, त्यति धेरै मोटी छैन।
त्यति मोटो पनि हुनुहुन्न उहाँ। र जनावर र मान्छेलाई कहिले पनि नदाँच्नु होला है, जनावरको नाम नदिनु होला। उहाँको नाम आर्जु देवा टाइटल हो कि के हो तपाईँको नाम?
मेरो नामै आर्जु देउबा हो।
नागरिकता पनि आर्जु देवाई छ।
हजुर,
पक्कै पनि अघि पनि भनिसकेँ मैले, एकजना मान्छेको रूप लिएर जन्म भइसकेपछि जनावरसँग नदाँच्नु होला पनि भन्न चाहन्छु आर्जु देवालाई। अबदेखि भोलि गएर यसरी तपाईँले सामाजिक सञ्जालमा यसरी नै फोटोहरू यसरी जनावरसँग जलगैँडा, हात्ती, हात्ती पनि भन्छ कि भन्दैन तपाईँलाई?
भन्छ हो, हात्ती जलगढा त्यहाँदेखि त्यो सुँगुर घोडेकोसँग पनि लगाइदिन्छ क्या।
हात्ती पनि भन्छ। के लगाइदिन्छ अरे, के लगाइदिन्छ अरे?
मेरो सुन न, म लाइभमा, म कुरा लाइभ, म राति सुन न, राति म 11-12 बजी कुवेतको लाइभ बस्छु होइन। लाइभ बस्दा चाहिँ 18 घन्टा ड्युटी गर्छु, थाकेको हुन्छ, म लाइभमै सुत्छु कि। अनि लाइभमा सुतेको त्यो फोटोहरू स्क्रिनसट गरेर लगाइदिएको हुन्छ।
अँ अँ
अनि सुँगुरको साइडमा फोटो अनि मेरो आएर लु यो जलगढा हात्ती भनेर के के कति धेरै के भन्छ क्याप्सन लेखेर हालेको हुन्छ क्या उसले विनाशकारी।
आमामामा, ल जति पनि टिकटक अँ अँ
अनि अहिले फेरि के गरिरहेको छ भनेदेखि अब मम ड्याड भनेको मेरो 3 वर्षदेखि साथी हो न, ऊ पूर्वको म पश्चिमेली, हामी पूर्वेली र पश्चिमेली भएर पनि एकदम मिल्छ क्या हामी दुईजना मम ड्याडमा।
हो
उसलाई खै के भएर अहिले मम ड्याडले उसले चिन्थेन, मेरो छोरादेखि उसले मलाई विनाशकारीले चाहिँ मम ड्याडलाई चिनेको क्या।
हो
अनि त्यति अहिले के गर्नु थालेछ भनेदेखि उसको नम्बर अनि मेरो वाट्सएपमा मेरो आर्जु दिदी नाम राखेर, मेरो त आर्जु देउबा छ वाट्सएप, आर्जु दिदी राखेर अनि मम ड्याडलाई रन्डी भालु खातेको छोरी तेरो बच्चाको फोटो लु म दिन्छु कसैलाई नदिनु भनेर मैले गरेको च्याट गराएर अनि त्यो मम ड्याडलाई अनि मम ड्याडको साथीहरूलाई हालिदिन्छ क्या त्यसले विनाशकारीले। किनकि म त मम ड्याडलाई कहिले पनि नराम्रो मुख छाड्दिनँ, ऊ मेरो एउटा अग्रज जस्तो पनि हो मम ड्याड, उमेरले पनि अलिक एजेड नै हो, मेरो साथी हो।
विनाशकारी सरलाई यो पनि
म त्यस्तो कहिले पनि मम ड्याडलाई, इभन मैले अहिलेसम्म मम ड्याडलाई रन्डी भालु कहिल्यै भन्दिनँ। हाम्रो झगडा हुन्छ भए पनि लाइफमा हुन्छ, तर त्यस्तो प्राइभेटमा कहिले पनि गाली गर्दिनँ मम ड्याडलाई। अनि उसले चाहिँ त्यस्तो किनकि मम ड्याडको र म त्यस्तो लेख्यो भनेदेखि मम ड्याडको र मेरो चाहिँ सँग छुटोस् भनेर क्या त्यतिसम्म गर्छ त्यो विनाशकारीले।
पक्कै पनि
किन मेरो पछि लागेको छ? 3 वर्ष हुन आँट्यो त्यो मेरो पछि पर्न थालेको, खै किन हो? मैले त उसलाई लु जेसुकै होस्, किनकि मेरो पनि घर फ्यामिली छ भनेर म छोडिदिएको पनि हो क्या उसलाई।
चलाउनै छोडिदिएको, उसको नामै लिन जति पनि उसको फोटो भिडियो मेरो उसमा के अरे मोबाइलमा थियो सबै मैले डिलिट गरिदिएको होला, फेसबुकमा पोस्ट गरेको त्यो पनि यदि त्यसले गरिदियो भन्यो भनेदेखि म गरिदिन्छु।
अनि तपाईँले सोध्नुभयो कि भएन, मलाई किन हात्ती भनेको, मलाई किन जलगैँडा भनेको, मलाई किन सुँगुर भनेको, मेरो अनुहार यस्तो छ कि जिउ त्यस्तो छ कि भनेर सोध्नु भएन?
मलाई उनीहरूले माइक लाएर मलाई ठोक्न थाल्छ क्या, माइक लाएर ठोक्न थाल्छ। मैले इभन पहिला पनि हजुरलाई एउटा भिडियो पठाइदिएको थिएँ हो कि नि लु भन्नु त, भिडियो र त्यसले मलाई गाली गरेको भोइस पठाइदिएको थियो, त्यसले मलाई कति धेरै गाली गर्थ्यो कि नि भन्नु त लु।
हो हो, पक्कै पनि,
जिसीको के अरे अनि इनबक्समा गाली गरेको थियो त्यसले मलाई ग्रुप बनाएर, अनि मलाई चाहिँ गाली दिन थाल्छ क्या विनाशकारीले। किन गरेको? म त तिनीहरूलाई कहिले गाली गर्दिनँ हो, म चाहिँ मुख छाड्दिनँ उनीहरूलाई, म सिधै फोटो भिडियो उठाउने हो,
पक्कै पनि यस्तो अरूको तपाईँले पनि अनि उहाँहरूको चाहिँ भिडियोमा फोटो हाल्दै तपाईँले पनि बनाउनुहुन्छ?
छाड्दिनँ। बरोटमा आउनु भनिसकेको थियो, अनि भनिसकेपछि म पनि उसको बरोटमा जान्थ्यो। उसले चाहिँ मलाई भ्युजको लागि युज गर्थ्यो क्या बेला बखत, लु आर्जु हाम्रोमा भ्युज आएन, ल तपाईँहरू आउनु पऱ्यो बोलिदिनु पऱ्यो भनेर म जान्थेँ त्यसकोमा। गइसकेपछि त्यसले मलाई जिस्काउँथ्यो, त्यस्तै जिस्काउँथ्यो चाहिँ हामी प्राइभेटमा पनि बोल्न थाल्थ्यो होइन। बोलिसकेपछि त्यसले त्यस्तो हरकत गरिसकेपछि मैले त्यसको बुढीलाई हालेको त्यो हरकत हालिसकेपछि पछाडिदेखि तिनीहरूले मलाई माइक लाएर ठोक्न थालेपछि लु यो विनाशकारीको काण्ड भनेर मैले देखाइदिएको। अनि त्यो गरिसकेपछि तिनीहरूले फेरि मेरो फ्यामिलीको फोटो भिडियो उठाएपछि मैले पनि त्यसको फ्यामिलीको फोटो भिडियो मैले उठाएको होइन, मलाई एकजना लु आर्जु यो विनाशकारीको माइती हो, यसको फ्यामिली उसको ससुराली भनेर मलाई अर्कैले दिनुभएको, मैले उठाइदिएको मात्रै हो। त्यो बेला चाहिँ मेरो ठुलो टिकटक आइडी थियो होइन, फेसबुक र टिकटक आइडी थियो, दुइटै मेरो गयो, कोनाले खाइदियो त्यो थाहा भएन कि, तर मेरो अहिले त्यति छ ठुलो छैन कि टिकटक आइडी। अनि पहिला चाहिँ ठुलो ठुलो दुइटा टिकटक आइडी थियो, त्यसमा चाहिँ म लगाइदिएकै हो। मैले मेरो गल्ती एक्सेप्ट गर्छु नि त, हो मैले लगाएकै हो उनीहरूको, उसले लगाइसकेपछि मैले लगाएको।
पक्कै पनि म के भन्न चाहन्छु भने अर्काको चरित्र हत्या कहिले पनि गर्नु हुँदैन। कसैलाई पनि मोटी छ भन्दैमा हात्ती भन्नु मिल्दैन, मोटी छ भन्दैमा चाहिँ जलगैँडा भन्छ अरे, जलगैँडा अरे,
हजुर
जलगैँडा भन्नु मिल्दैन, सुँगुर भन्नु मिल्दैन। पक्कै पनि तपाईँहरू विदेशमा हुनुहुन्छ होला, पछि नेपाल आएपछि नेपालको कानुनले तपाईँहरूको भिडियोलाई रिसर्च गर्नेछ, हेर्नेछ र कानुन बमोजिमको कारबाही पक्कै पनि हुनेछ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। जति पनि टिकटक चलाउँदै हुनुहुन्छ सावधान भएर चलाउनु होला र अरूको चरित्र हत्या कहिले नगर्नु होला पनि भन्न चाहन्छु। र तपाईँ चाहिँ किन, तपाईँले चाहिँ खास भन्नु कारण चाहिँ खास किन जलगैँडा भन्नुको कारण, हात्ती भन्नुको कारण, सुँगुर भन्नुको कारण चाहिँ खास किन, तपाईँले के जस्तो लाग्छ तपाईँको मनबाट भन्नुहोस्।
मलाई के भन्छु भनेदेखि हो त्यही हो। अब उनीहरूले चाहिँ सुरुमा विनाशकारीको बुढीले चाहिँ मेरो फोटो भिडियो अर्कैको टिकटक लाइभमा सो गरिदिएको थियो, उनीहरू पछि त्यो कुरा सकिसकेको थियो हाम्रो। पछाडि विनाशकारी आएर मलाई खै उनीहरूको दुइटा जिसी थियो क्या, रातो टाउको जिसी अनि विनाशकारीको जिसी। रातो टाउको जिसीमा चाहिँ म गएर बस्थेँ, एकजना मेरो साथी हुनुहुन्थ्यो, त्यही भएर म उता गएर बस्थ्यो। त्यो बेला चाहिँ उता आर्जु हाम्रो जिसीमा आएन बसेन, म जहाँ गयो त्यहाँ भ्युज बढ्छ, हजुरहरूलाई पनि थाहा होला सायद, अनि हाम्रो जिसीमा आएन भनेर चाहिँ उनीहरूले मलाई ठोक्न थालेको थियो अनि गाली गर्थ्यो। अनि त्यहाँदेखि खै किन उनीहरूले काशी मलाई सुँगुर बुङ्गुर भनेर त्यो सुँगुर घुरेकोमा मेरो फोटो भिडियो राख्न थालिसक्यो। अनि त्यो राखिसकेपछि मेरो फ्यामिलीको फोटो भिडियो राखिसकेपछि मैले पनि राखेकै हो, राखेको पनि छु, गएर हेर्दा पनि हुन्छ। फेसबुकमा मैले उसको सासु आमाको फोटो भिडियो बिगारेर राखेकै छु र उसले पनि मेरो राखेकै छ। उसले टिकटकमा राख्छ, फेसबुकमा पनि उसले मेरो पैसा खायो भनेर उसले पनि फेसबुक फेक आइडी खोलेर राखेको। फेरि अहिले माया गोले तामाङ मेरो नाम गरेर मेरो नम्बरमा फेरि भिसी भनेर त्यो विनाशकारीले राखिदिएको छ। मैले बगैँदा मलाई थाहा छ कि त्यो विनाशकारीको आइडी भनेर।
पक्कै पनि यस्तो नगर्नु होला, भोलि गएर यो केसले गर्दाखेरि होइन यो ठुलो इस्यु बन्नेछ तपाईँहरूको जीवनमा पनि भन्न चाहन्छु। र अब तपाईँले पनि मन दुख्यो होला, यहाँ सुन्नु न, तपाईँलाई सोध्न चाहेँ अलिकति, तपाईँलाई पनि अलिकति मन त दुख्यो होला होइन, तपाईँलाई महसुस गर्नुभएको छ मोटी मोटी नै हुनुहुँदो रहेछ मैले हेर्दा पनि, तर खासै धेरै मोटी त छुइनँ भन्दै हुनुहुन्थ्यो होइन, तपाईँले खासै मोटी ठुलो त साह्रै मोटी त छुइनँ भन्दै हुनुहुन्थ्यो, तपाईँलाई अलिकति मन पनि दुख्यो होला नि त मोटी त्यस्तो विभिन्न जनावरको नाम लिँदा होइन, तपाईँको मोटी भएको कारणले त्यस्तो नाम दियो कि भन्ने खालको तपाईँलाई भयो कि भएन?
म त सुन दाजु, म त के भन्छु भनेदेखि मलाई त त्यस्तो भन्दा नि तिनीहरूले म त्यही हो, म मोटी नै छु, त्यति मोटी पनि होइन, 100 किलोभन्दा बेसी नै हो हुन त, तर आफूलाई कसरी किनभने जसो मेरो शरीर हो नि त।
80 किलोभन्दा बेसी, 80 किलोभन्दा बेसी हुनुहुन्छ अहिले तपाईँ?
100 किलोभन्दा माथि छु, 105 किलो हो, तर अहिले घटेको छु, 102 किलो छु।
खोइ अलिकति तपाईँ देखाउनुहोस्, तपाईँ कतिको मोटी हुनुहुन्छ म पनि हेर्न चाहेँ। साह्रै नै चाहिँ यस्तो भन्नुको कारण चाहिँ के रहेछ त, त्यस्तो चाहिँ गैँडा हात्ती भन्नुको कारण हेरौँ त कतिको मोटी हुनुहुन्छ तपाईँ, अलिक पर जानुहोस्, देखाउनुहोस् यहाँनिर, यतिको मोटीले त्यस्तो भन्नु मिल्छ?
सक्दिनँ दाजु, म त उठ्न अहिले
हजुर
कहाँ कहाँ उठ्छु अहिले हो, म त उठ्न सक्दिनँ नि अहिले, बसेको छु।
उठ्नु सक्नु ए बस्नुभएको छ, उठ्नु सक्नुहुन्न अहिले। त्यसो भने त मट्टिने होला तपाईँ, त्यसो भने त मट्टिने होला तपाईँ, उठ्नु सक्नुहुन्न।
हजुर। मलाई यस्तो दाजु के भनेदेखि हजुर
बसेपछि यहाँ सुन्नु, एकछिन मेरो कुरा राखेँ तपाईँले। तपाईँ बसेपछि उठ्नु सक्नुहुन्न?
उठ्छु, त्यति धेरै त जुरुक्क उठ्न चाहिँ सक्दिनँ कि, उठ्छु उठ्न त।
ओ बसेको कति मिनटपछि उठ्नु सक्नुहुन्छ?
त्यति धेरै मिलेट नसक्ने दाजु, उठ्छु, त्यति धेरै मोटो पनि होइन कि, किन कस्तो भन्दाखेरि
लु उठ्नुहोस् त, लु म हेर्छु ल, लाइभमा तपाईँलाई हेर्न चाहेँ मैले। उठ्नुहोस् त, कति मिनट लाग्दो रहेछ उठ्नुको लागि? उठ्नुहोस् त, ल लु उठ्नुहोस् त।
होइन, मैले चाहिँ उठ्दिनँ, होइन नउठ्ने दाजु, मलाई कस्तो भने मेरो खुट्टाको समस्या छ हो, त्यही भएर म जुरुक्कै उठ्न चाहिँ सक्दिनँ, त्यसरी हो।
ओ खुट्टाको समस्या, मोटोपनले गर्दा होला, मोटोपनले गर्दा होला खुट्टाको समस्या भएको।
हजुर। हजुर, मलाई नसा सम्बन्धी छ अलिकति, त्यही भएर म जुरुक्कै उठ्न सक्दिनँ, बसेर उठ्न सक्दिनँ।
एकदमै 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 अलिकति हामीले चाहिँ रमाइलो कुरा पनि गऱ्यौँ र रमाइलो भन्दा भन्दै रमाइलो गर्दै जाने होइन है। मान्छेलाई मान्छेको स्वास्थ्यको लागि हाँस्नु पनि पर्छ, रमाउनु पनि पर्छ, खुसी हुनु पनि पर्छ, यो पनि भन्न चाहन्छु।
हस् हस्।
र आजबाट यो भिडियो तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ भने यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला, किनकि एउटा जान्नुपर्ने कुरा छ यहाँनिर है। कति शिक्षित होला, कति अशिक्षित होला होइन। शिक्षितले पनि टिकटक चलाउँछन् होला, सामाजिक सञ्जाल चलाउँछन्, र अशिक्षितले पनि सामाजिक सञ्जाल चलाउँछन्, टिकटक चलाउँछन्, तर अरूको भिडियोमा त्यस्तो सुँगुर बुङ्गुर गैँडा भन्दै चरित्र हत्या नगर्नुहोला। उहाँहरूको जीवनमा उनीहरू पनि बाँच्न चाहन्छन्, उहाँहरूको पनि स्वतन्त्र जिन्दगी हो। यहाँ हाम्रो अहिले लाइफमा आर्जु देवा हुनुहुन्छ, के उहाँ रहरले मोटो भएको होइन, उहाँले उहाँको अब शरीरै त्यस्तो, मासु नै त्यस्तो तपाईँको होइन, कि तपाईँ रहरले चाहिँ खाएर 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 एक एक किलो दुई दुई किलो खाएर मोटाएको त होइन होला।
होइन नि दाजु, मैले डाइटिङको लागि कति धेरै प्रयास गरेँ तर म घट्दिनँ कि, किनभने म भनेको बच्चादेखि नै मोटे हो क्या दाजु, त्यही भएर म कति धेरै खाना पनि त्यसरी खाँदिनँ, एक टाइम मात्रै हो।
हेर्नुहोस्, लाइभ तस्बिर आफै बोल्छ।
मोटाउनु कसैलाई नि रहर हुँदैन क्या दाजु।
हजुर, उहाँ पहिलादेखि मट्टी हो, तर मट्टी भन्दैमा कसैले पनि एकजना चेलीलाई नहेपौँ, कसैले पनि उहाँलाई चाहिँ दबाएर होइन कुरा नगरौँ, उहाँलाई हेपेर कुरा नगरौँ, किनकि उहाँको सानै बालापनबाटै यस्तै मट्टी हो है। कुनै दिन तपाईँ पनि एक्सर्साइज गरेर चाहिँ एकदम एक्सर्साइज गर्नुहोला, जिम जानुहोला, गएर शरीर घटाएर कोको कोला फिगर बनाएर देखाउनु होला तपाईँले पनि।
हस् दाजु हस्, होइन म नेपाल आएर गर्छु भन्ने सोच गरिरहेको छु।
हस्,
म नेपाल आउँदैछु, अब डिसेम्बरमा आउँछु होला म नेपाल, 1-2 महिना बाँकी छ।
गुड गुड। नेपाल आउनु। अब यहाँ चाहिँ कुवेत जस्तो होइन, कुवेतमा त 5 मिनटको बाटो पनि गाडीमा हिँड्नुपर्छ, 10 मिनटको बाटो पनि गाडीमा हिँड्नुपर्छ। नेपाल आएपछि उकाली ओह्राली देउराली गर्दै हरियालीको सुन्दरताको होइन चाहिँ शिशिर हावाको चाहिँ अनुभव गर्दै चाहिँ चिसो हावा खाँदै, चिसो हावा ताप्दै, चिसोको अनुभव गर्दै हिँडेपछि, उकालो ओह्रालो हिँडेपछि अवश्य तपाईँको जिउ शरीर घट्नेछ।
हजुर।
त्यहाँबाट तपाईँलाई कसैले पनि जलगैँडा सुँगुर हात्ती कसैले नै भन्ने छैन है। अरूले सुँगुर हात्ती भन्यो भन्दैमा टेन्सन पनि नलिनु होला। र त्यस्तो भन्ने मान्छे एक दिन न एक दिन नेपाल आउँछन्। नेपालको त्यो भिडियो त रिसर्च हुन्छ, त्यो भिडियो त हेर्छन् सम्पूर्णले, त्यो भिडियो त लगभग चाहिँ उहाँले अपलोड गरिसकेपछि अरूले पनि तानिरहेको हुन्छ, त्यो भिडियो त भेटिन्छ, डिलिट हुँदैन त्यो भिडियो, त्यो बोलेको प्रमाण हुन्छ। र त्यस्तो अरूको चरित्र हत्या गरेर त्यस्तो गर्नेहरूलाई पक्कै पनि कानुनले छोड्दैन, कानुनी कारवाही हुन्छ बहिनी है त। मैले यति भन्न चाहेँ।
म अन्तिम यो भिडियो मार्फत के भन्न चाहन्छु भने दाजु होइन, निरु दिदी मरेर गइसक्यो, तर हामीलाई चाहिँ रिप भन्ने काम चाहिँ टिकटकमा उनीहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो मन पर्दैन भनेदेखि नहेरिदिनु होला होइन, म रिप भनेर कहिले पनि नलेखिदिनु होला, म त्यही भन्छु कमेन्टमा रिप रन्डी भालु चाहिँ नभनिदिनु होला। मैले निरु दिदी त्यसको सुसाइड गरेको दिनदेखि मैले छाडा भिडियो पनि बनाएको छैन लु हो, पहिला मैले बनाएकै हो, म त्यो गल्ती एक्सेप्ट गर्छु। अहिले म छाडा टिकटक लाइभमा बोले पनि तर मैले भिडियो त्यस्तो हरकत गरेर भिडियो बनाउँदिनँ, मैले राम्रै भिडियो बनाएर पोस्ट गरेको हुन्छु। तेरो पालो कहिले आउँछ त, कहिले मर्छस्, मेरो मात्रै नभन, इभन मेरो बुढोको फोटो भिडियोमा पनि रन्डी भालु यो पाकिस्तानी रिप कहिले मर्छ बङ्गाली भनेर नभनिदिनु होला। उहाँ चाहिँ मेरो बुढो हो, मेरो बे गरेको 11 वर्ष भइसक्यो, मेरो राम्रो सम्बन्ध छ मेरो बुढोसँग।
त्यही सही कुरा।
म के भन्छु भनेदेखि मेरो बुढोलाई धोती सोती भन्ने काम र मेरो भिडियोमा रिप भन्ने काम चाहिँ नगरिदिनु होला। आइन्दादेखि म छाडा बोले पनि म अब केही न सुधार्ने कोसिस त गर्छु, त्यही पनि मेरो भिडियोमा चाहिँ कमेन्ट नगरिदिनु होला, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला हजुरहरूले, म त्यही भन्छु।
एकदमै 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 एकदमै
बरु हजुरहरूलाई हेर्न मन छैन भनेदेखि मेरो एकाउन्ट ब्यान के अरे ब्लक पनि गर्न सक्नुहुन्छ, भिडियो हेर्न नहेर्नलाई पनि म त्यही भन्छु, किनकि तपाईँहरूलाई मन पर्दैन मेरो भिडियो नहेर्नु, यदि हेरिहाल्यो भने पनि त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला। मेरो असाध्यै मन दुख्छ, किनकि म कति धेरै सुध्रिने कोसिस गरेको, तर तपाईँहरूले नि हामीलाई बाध्यता बनाउँछ क्या मुख छाड्ने।
एकदमै
लु माथि लाइभ बसेको हुन्छ, तलदेखि कमेन्टको धारो लाग्छ, अनि हामीले चाहिँ मुख छाड्ने बाध्यता बनाउँछ। हामीलाई बिगार्ने तपाईँहरूले, छाडा बोल्ने सबै तपाईँहरूले यो भ्युजले नै गरेको हो, म त त्यही भन्छु।
एकदमै एकदमै। यहाँ सुन्नुहोस्, म तपाईँलाई एउटा जानकारी के गराउन चाहेँ भने जस्तो सङ्गत उस्तै गुण होइन, जसले जस्तो सङ्गत गर्यो त्यस्तै हुन्छ।
हो नि,
मैले अस्तिदेखि भिडियोमा भनिरहेको छु, डक्टरले डक्टरको सङ्गत गर्यो भने डक्टर हुन्छ, इन्जिनियरको सङ्गत गर्यो भने इन्जिनियर हुन्छ, रक्सियाको सङ्गत गर्यो भने रक्सिया हुन्छ, जडियाको सङ्गत गर्यो भने जडिया हुन्छ, अपशब्द बोल्नेको सङ्गत गर्यो भने अपशब्द नै बोल्छ त्यो मान्छेले, अवश्य सिक्छ शिक्षा, त्यो शिक्षा। र झुट बोल्नेको सङ्गत गर्यो भने झुटै बोल्छ होइन। अब त्यस कारणले गर्दाखेरि साथी पनि रोज्नु पर्छ, को असल छ को खराब छ।
हो नि दाजु,
र अर्को कुरा के गर्न चाहेँ भने तपाईँको भिडियोहरू एक दुईवटा मैले अस्ति देखेको थिएँ सामाजिक सञ्जालमा, तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, अब म सुध्रिन चाहेँ, अब म सुध्रिन्छु, अबदेखि म गाली बोल्दिनँ, मलाई पनि गाली नबोलिदिनु होला भन्नुभएको थियो। म पनि खुसी भएँ। एउटा हाम्रो छाडा बोल्ने चेली, अपशब्द बोल्ने चेली यतिसम्म सुध्रियो भने को खुसी हुँदैन भनेर म पनि खुसी भएँ।
हो नि त, म त्यही भन्छु। अन्तिममा म के भन्छु भनेदेखि त्यही हो मेरो, अबदेखि चाहिँ म छाडा बोल्दिनँ पनि, म छाडा भिडियो बनाएर त्यस्तो हर्कत गरेर भिडियो पनि पोस्ट गर्दिनँ, र हजुरहरूले पनि मलाई त्यो नराम्रो कमेन्ट चाहिँ कसैले नगरिदिनु होला। बरु हेर्न मन छैन भने नहेरिदिनु मेरो भिडियो, म त्यही भन्छु।
त्यही भन्न चाहनुहुन्छ। र
हजुर।
दर्शकबिन म के भन्न चाहेँ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र आइन्दादेखि टिकटक चलाउने, सामाजिक सञ्जाल चलाउनेले गाली बेइज्जती नबोल्नु होला, किनकि नेपाली समाजमा गाली बेइज्जती पच्दैन। भोलि गएर तपाईँहरूलाई ठुलो कानुनी कारबाही पनि हुनेछ। यो भिडियो एउटा जनचेतनामूलक भिडियो, सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। आर्जु बहिनी, अब हामी चाहिँ बिदा हौँ ल। सुन्नुभयो? हेलो,
हेलो, किन आएन दाजु हजुरहरूको?
ए यहाँ सुन्नु, अबदेखि तपाईँ सुध्रिनु होला, गाली बेइज्जती नबोल्नु होला,
हजुर। हस् हस्, एकदम दाजु, एकदम म सुर्दिन चाहन्छु।
कसैको नहेर्नु पनि होला, कसैलाई नदेखाउनु पनि होला। यो भनेको एकदमै पाप काम हो, राम्रो काम होइन है यो। हस्।
हस् हस्।